नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल म्याथिफाई माइन्ड्समा। आज चाहिँ हामीले क्लास 8 को एल्जेब्रिक एक्सप्रेसनको बारेमा हामीहरूले पढ्नेछौँ, बीजीय अभिव्यञ्जक जसलाई हामीले भन्छौँ। अब यसमा सबभन्दा पहिला हामीले फ्याक्टराइजेसन पढ्नेछौँ। फ्याक्टराइजेसनमा चाहिँ हामीले क्वेसन चाहिँ यस प्रकारको छ। यहाँ पहिलो क्वेसन छ हाम्रो चाहिँ यहाँ 12 एक्स स्क्वायर माइनस 8 x cube plus 24 x cube, यसलाई कसरी सल्भ गर्ने त? अनि सल्भ गर्नको लागि सबभन्दा पहिला हामीले हेर्नुपर्छ के के यसमा मिल्दैछ त। अनि 12 एक्स स्क्वायर यहाँ हेर्छ भने 12 8 अनि 24 छ। 12 8 24 मा हामीले कुनै यस्तो साझा गुणनखण्ड हेर्छौँ कि त्यो 12 भनेको 12लाई पनि काट्छ, 8लाई पनि काट्छ, 4ले पनि काट्छ। हेर्छौँ भने हेर्नु है, यहाँ भन्दाखेरि 4बाट 4, यदि 4ले हामीले डिभाइड गर्छौँ 12लाई त भइहाल्छ, यो पनि 4ले डिभाइड भइहाल्छ, यो पनि 4ले डिभाइड भइहाल्छ। त्यसकारण चाहिँ हामीले सबभन्दा पहिला यसमा साझा हेर्नुपर्छ। तिनटै चाहिँ तिनवटा चाहिँ यहाँ टर्महरू दिएको छ। त्यो तिनवटा टर्ममा सबभन्दा चाहिँ साझाहरू के के हुन् त अनि सेम सेम के के मिलिरहेछ त अनि हामीले हेर्छौँ भने 4 तिनटैबाट मैले यो 12बाट 8बाट र 24बाट 4 निकाले भएर अब अरू के निस्कन्छ त अनि एक्स स्क्वायर छ, एक्स क्युब छ र यहाँ पनि के छ त अनि एक्स क्युब छ। यहाँ x square x cube x cube, यसको मतलब एक्स स्क्वायर बाहिर आउँदैछ है, एक्स स्क्वायर बाहिर आउँदैछ। अब के बच्यो त अनि, के बच्यो त अनि यहाँ चाहिँ 4 12बाट 4 बाहिर निकाल्दाखेरि कति बच्यो त अनि 4 इन्टु कति गर्छु त 12 हुन्छ, 3 4 त्यहाँ 12 हुन्छ। अनि यो एक्स स्क्वायर बाहिर आयो, अब यसको मतलब यसमा केही पनि बचेन। अब माइनस, अब 8बाट चाहिँ 4 हामीले बाहिर निकालिन्छ भने 4 दुना 8 हुन्छ, 2 मात्र बचेको छ। यहाँ एक्स क्युब थियो, एक्स स्क्वायर बाहिर निकालेछौँ त कतिवटा एक्स बच्यो त एउटा एक्स बच्यो। ल अब चाहिँ यहाँ 24 थियो, 24बाट हामीले 4 बाहिर निकालेछौँ, यसको मतलब अहिले कति छ त 6 चौक 24 हुन्छ होइन, 6 बच्यो। अनि यहाँ चाहिँ एक्स क्युब छ, एक्स क्युबबाट चाहिँ एक्स स्क्वायर बाहिर निकाल्दाखेरि एक्स नै आयो। यही नै हाम्रो के भयो त अनि एन्सर भयो। ल अर्को क्वेसन यस प्रकारको छ, जस्तै ax plus bx plus 6 छ। अब यसलाई कसरी सल्भ गर्ने त हो, सेम तरिकामा हामीले हेर्छौँ भने तिनटै खण्डमा प्लसको यतातिर यो एक खण्ड, दुई खण्ड, यो तीन खण्ड, पहिलो टर्म, दोस्रो टर्म, तेस्रो टर्म, तिनवटा टर्म छ। अब यो तिनवटा टर्ममा हामीले हेर्छौँ भने के मिल्दैछ त, के साझा छ, के कमन छ, के मिलिरहेछ त अनि एएक्स बिएक्स सिएक्समा चाहिँ एक्स र एक्स एक्स मिलिरहेछ होइन, त एक्स हामीले कमन लियौँ, तिनटैबाट मैले एक्स कमन लिएँ त यहाँ के बच्यो त अनि ए मात्र बच्यो, एक्स बाहिर आयो त ए बच्यो। अब यहाँ प्लसको चिन्ह लेख्ने, अब यो बिएक्सबाट एक्स बाहिर निकालेको छु त कति आयो त अनि बी मात्र बच्यो, प्लस सिएक्सबाट एक्स बाहिर निकालेको छु भने सी मात्र बचेको छ। अनि यही भयो हाम्रो एन्सर। ल यस्तै क्रममा चाहिँ हाम्रो यो तेस्रो क्वेसन छ। तेस्रो क्वेसन यस प्रकारको छ, जुन चाहिँ के दिएको छ त अनि 6 एम स्क्वायर छ, 9 एम छ, प्लस 12 छ। यहाँ यदि हामीले हेर्छौँ भने के कमन छ, तिनटैमा के मिलिरहेछ त अनि यहाँ त एम दुईवटा एमको स्क्वायर छ, यहाँ एम छ, यहाँ एम छैन, यसको मतलब एम तिनटैमा कमन छैन। तर यहाँ 6 छ, 9 छ र 12, 6 9 12, हामीले कुन चिज चाहिँ हेर्छौँ भने त्यो 6लाई पनि काट्न सक्छ, 9लाई पनि काट्न सक्छ, 12लाई पनि काट्न सक्छ। कति हो त अनि 3 हो है। 3 भनेको 6 3बाट डिभाइड भइहाल्छ, 3बाट 9 पनि डिभाइड भइहाल्छ र 12 पनि 3बाट डिभाइड भइहाल्छ। यसको मतलब हामीले के हेर्छौँ त अनि यहाँ चाहिँ 3 बाहिर निकालिदियौँ हामीले। अब हेर्नु है, 6बाट 3 निकाल्दाखेरि कति बच्यो त अनि 3 दुना 6, 2 बच्यो, अनि यो एम स्क्वायर छँदैछ। अनि त्यसपछि यहाँ चाहिँ 9बाट चाहिँ 3 निकालेछ भने 3 त्रिका 9, 3 बचेको छ, अनि एम बचेको छ। अनि त्यसपछि हेर्छौँ भने 12बाट हामीले 3 निकाल्दाखेरि कति बच्यो त अनि 4 बच्यो, 4 त्यहाँ 12 हुन्छ। अब यो चाहिँ यही नै हाम्रो एन्सर भयो। यसरी गरेर हामीले चाहिँ यस्तोको चाहिँ कमन यदि साझा हुन्छ भने साझा कसरी कसरी निकाल्ने त अनि हामीले गर्न सक्छौँ। त यतातिर त के थियो त अनि तिनटैमा हामीले कामन लिइरहेको थियौँ, तिनटैमा हेरिराखेको थियौँ होइन। अब चाहिँ यतातिर यस्तो खालको क्वेसन आउँछ होइन, चारवटा यदि हुन्छ भने चारवटामा चाहिँ हामीले दुई दुईवटामा हेर्छौँ कि दुई दुईवटामा के के मिलिराखेको छ है, दुई दुईवटामा हामीले हेर्छौँ। जस्तै अब चाहिँ एमएमा अनि एनएमा के मिलिरहेछ त अनि ए मिलिरहेछ, ए कमन लियौँ त के बच्यो त एम बच्यो अनि प्लस बच्यो अनि यो के बच्यो त एन बच्यो। त्यस्तै सेम वेजमा हामीले यहाँ हेर्छौँ भने के कमन छ त अनि एमबी अनि एनबीमा के कमन छ त बी कमन छ। यहाँ के बच्यो त एम बच्यो अनि एन बच्यो। अब के गर्ने त अनि M plus N, M plus N दुईटै यो मिल्दैछ होइन, त्यसलाई हामीले एउटा लेख्छौँ, एम प्लस एन लेख्छौँ अनि यो ए प्लस बीलाई एउटा ठाउँमा गरिदिन्छौँ। यसरी गरेर हामीले यसको पनि एन्सर गरिदिन्छौँ है।
अब हेर्नु है, यहाँ चाहिँ छ एम को बी नम्बरको क्वेसनमा छ एम को पावर 4, एम को क्युब, एम को स्क्वायर र एम छ है। मैले के भने त अनि दुई दुईवटामा हामीले हेर्छौँ, यो पालि ग्रुपिङवाला हो, दुई दुईवटामा हेर्छौँ, चारवटा छ भने दुई दुईवटामा हेर्छौँ। अब हेर्नु त अनि एम को पावर 4 छ, एम को पावर 3 छ, यसको मतलब के मिल्दैछ त अनि एम को पावर 3 मिलिराखेको छ। एम को पावर 3 हामीले कमन लिइहाल्यौँ, साझा लिइहाल्यौँ। अब यहाँ के बचेको छ त अनि एम को पावर 3 बाहिर निस्केछ भने एम बचेको छ। यहाँ एम को पावर 3 थियो, सबैले मैले बाहिर निकालिदिएँ त कति बच्यो त 1 बच्यो प्लस। अब चाहिँ यहाँ एम को स्क्वायर छ र यहाँ एम मात्रै छ भने हामीले के गर्छौँ त अनि एमलाई कमन लिन्छौँ। एमलाई कमन लिँदाखेरि यहाँ कतिवटा एम बच्यो त एउटा एम बच्यो र यहाँ कतिवटा बच्यो त एकवटा बच्यो। अब हेर्नु त यहाँ चाहिँ एम प्लस 1 र एम प्लस 1 दुवै मिल्दैछ, हामीले त्यसलाई एउटा लेख्छौँ, एम प्लस 1 एउटा लेख्छौँ अनि यो एम क्युब प्लस एम गर्छौँ है, एम क्युब प्लस एम गर्छौँ अनि हाम्रो एन्सर यही नै हुन्छ है। अब चाहिँ तेस्रो नम्बरको क्वेसन हेर्नु है। तेस्रो नम्बरको क्वेसन यस प्रकारको छ। ल यहाँ हेर्नु है, अर्को क्वेसन हाम्रो यस प्रकारको छ, लेखेको छ 2ab plus 4bc minus 6ad minus 12cd छ। अब यसलाई चाहिँ यस्तै दुई दुईवटामा कमन लिँदाखेरि हामीहरूको मिल्दैन, किनभने चाहिँ हामीहरूको यहाँ चाहिँ ए ए कमन छ, यहाँ चाहिँ ए ए हेर्नुपर्छ है। यहाँ हेर्नु त 6मा त 2 मिलिरहेछ त्यो त हो, तर ए पनि मिलिरहेछ, त्यसकारण यसलाई चाहिँ हामीले यतातिर लेख्छौँ, 4 प्लस 4 बीसीलाई उतातिर गरिदिन्छौँ है। यसको मतलब यो चाहिँ हामीले त्यसलाई माइनस 6ad यतातिर गरिदिउँ अनि यो प्लस 4 बीसीलाई उता अनि माइनस 4 सीडीलाई उता। अब हेर्नु है, अब चाहिँ दुई दुईवटामा हामीले कमन लिनुपर्छ। कमन लिँदाखेरि 2 कमन लिए, 2 अनि ए कमन लिए, 2 ए कमन लिँदाखेरि के बच्यो त अनि यहाँ बी मात्रै बच्यो माइनस। अब यहाँ चाहिँ 6बाट हामीले 2 निकालेछौँ बाहिर, यसको मतलब कति बच्यो त अनि 2 3 जा 6, 3 बचेछ। अब अनि ए बाहिर लगेछौँ त ए त छैन, यहाँ डी मात्रै बचेछ है। अब यहाँ हेर्नु है, अर्को चाहिँ प्लस राखौँ हामीले। अब यहाँ भन्दैछ 4 बीसी छ, 4 बीसीमा हामीले 4 चाहिँ बाहिर निकाल्यौँ अनि यो सी बाहिर निकाल्यौँ। अब के बच्यो त अनि बी बच्यो, यहाँ 4 त बाहिर आयो, सी पनि बाहिर आयो, यहाँ के बचेछ त अनि बी मात्र बचेछ, बी बच्यो। अनि यहाँ 4 बाहिर ल्याउँदाखेरि 12बाट 4 बाहिर निस्काउँदाखेरि कति बच्यो 4 तिहाए 12, 3 बचेको छ। यो 12मा चाहिँ 3 अहिले बचेको छ, किनभने 4 हामीले बाहिर निकालिसक्यौँ अनि सी पनि बाहिर निकालेछौँ अनि के बच्यो त अनि डी बच्यो। अब हेर्नु त क्वेसन यतातिर हेर्नु त, अब चाहिँ बी माइनस 3 डी अनि बी माइनस 3 डी यो एउटै मिल्दैछ होइन, दुवै मिल्दैछ, एउटा लेख्छौँ हामीले बी माइनस 3 डी एउटा लेख्छौँ अनि त्यसपछि यो के बच्यो त अनि प्लस अनि त्यसपछि 2 ए लेख्छौँ होइन, 2 ए प्लस अनि यो चाहिँ 4 सी, 4 सीलाई एउटा ठाउँमा लेख्छौँ, 2 ए प्लस 4 सी लेखिदिन्छौँ। यही नै हाम्रो के हुन्छ त अनि एन्सर हुन्छ है। अब यहाँ हेर्नु है चाहिँ हाम्रो अब बाइनोमियल किसिमको फ्याक्टराइजेसन आएको छ। अब यसलाई कसरी सल्भ गर्ने त अनि सबभन्दा पहिला मैले के भनेको त कमन लिने 2 माइनस 2 माइनस 18 एक्सको पावर 4मा चाहिँ 2 मिलिरहेको छ, म बाहिर निकालिदिएँ 2लाई। अब यहाँ 2को ठाउँमा कति बच्यो त अनि 1 बच्यो, 2 1 कम 2 हुन्छ होइन, त 2 कमन लिँदाखेरि चाहिँ यहाँ 1 बच्यो माइनस यो 18बाट चाहिँ 2 बाहिर निस्केको छ, यसको मतलब 2 9 18 9 बचेको छ। अनि त्यसपछि एक्सको पावर कति बचेको त छ 4 बचेको छ। अब हामीले के गर्छौँ त अनि यहाँ 2 लेखिदिउँ। अब यहाँ 1 माइनस 9 एक्सको पावर 4 छ भने हामीले यसलाई केही गरिदिउँ होइन, यो चाहिँ मिडल ब्रेकेट बनाइदिनु 1 माइनस अनि त्यसपछि यो 9 9 छ होइन, त्यसलाई हामीले 3को स्क्वायर गर्न सक्छौँ। अनि यो चाहिँ एक्सको स्क्वायर छ अनि त्यसपछि यो चाहिँ होल स्क्वायर यसरी गर्न पाउँछौँ है, हो यसरी गरेर स्क्वायर गर्न पाउँछौँ है। यसरी गरेर 3को स्क्वायर 9 भयो अनि एक्सको पावर 2 छ अनि यो 2 छ, एक्सको पावर 4 थियो, मैले 2 2 गरेर खण्ड खण्ड गरिदिएँ। अब के गर्नु छ त अनि 2 अनि त्यसपछि यसरी गरेर 1को स्क्वायर बनाइदिएँ मैले अनि यहाँ 3 अनि एक्सको स्क्वायर सँगै लेखेर यो स्क्वायर र यो स्क्वायर मैले होल स्क्वायर बनाइदिएँ है, 3 एक्स स्क्वायरको होल स्क्वायर बनाइदिएँ है यतातिर। अब के गर्नु छ त अनि हामीलाई थाहा छ कि यो जुन छ होइन ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा छ, यो 1लाई मैले ए मानेछु अनि यो 3 एक्स स्क्वायरलाई मैले बी मानेछु। मतलब के भन्दैछ त अनि ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा लिएछु। अब यसलाई हामीले के बनाउनु छ त ए प्लस बी बनाउनु छ अनि ए माइनस बी बनाउनु छ। यसरी A plus B A minus बीको रूपमा हामीलाई लेख्नु छ। त यो दुई पहिलेदेखि त्यहाँ थियो। अब के गर्नु छ त मैले के भनेको छु त अनि ए प्लस बी बनाउनु छ र ए माइनस बी बनाउनु छ। यहाँ के भयो त अनि ए भनेको 1 1 माइनस 3 एक्स स्क्वायर भयो एउटा अनि एउटा 1 प्लस 3 एक्स स्क्वायर गरेर दुईवटा चाहिँ हाम्रो यही नै के भयो त एन्सर भयो है।
ल अब चाहिँ यहाँ हेर्नु है, अर्को क्वेसन हाम्रो यस प्रकारको छ कि जस्तै a square minus 1 upon b को स्क्वायर छ हैन। त यसलाई हामीले चाहिँ सल्भ गर्दाखेरि के गर्छौँ त अनि ए स्क्वायर माइनस अनि यो 1 बाई बी को होल स्क्वायर गरिदिउँ हैन। मतलब 1 को स्क्वायर हामीले थाहा छ कि 1 को स्क्वायर भन्दाखेरि त्यो 1 नै हुन्छ। यसको मतलब 1 को ठाउँमा हामीले 1 को स्क्वायर बनाउन सक्छौँ, त्यही भएर यो 1 बाई बी को होल स्क्वायर मैले लेखिदिएँ है। अब चाहिँ यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा भएछ, त्यसकारण चाहिँ हामीले लेख्छौँ ए माइनस बी अनि यो ए प्लस बी लेखिदिन्छौँ है। यही हाम्रो चाहिँ के भइहाल्छ त एन्सर भइहाल्छ है। अब यो क्वेसन अर्को क्वेसन हेर्नु है, यहाँ छ एक्स क्युब माइनस 16 एक्स वाईको स्क्वायर छ। अब चाहिँ हामीले के गर्छौँ त सबभन्दा पहिला हेर्छौँ दुवैमा चाहिँ कमन छ कि नै। कमन हेर्दाखेरि यहाँ एक्स को क्युब छ, यहाँ एक्स छ, यसको मतलब हामीले एक्सलाई कमन लिन सक्छौँ, एउटा एक्स कमन लिन सक्छौँ हामीले हैन। एउटा एक्स कमन लिँदाखेरि यहाँ के बच्यो त एक्स स्क्वायर बच्यो, अनि यहाँ के बच्यो त 16 वाई स्क्वायर बच्यो हैन। त हामीले के गर्छौँ त अनि एक्स कमन लिएकै छौँ त एक्स स्क्वायर छँदैछ, अनि यो 16लाई हामीले चारको स्क्वायर बनाउन सक्छौँ, अनि यो वाईको स्क्वायर छँदैछ हैन, चारको स्क्वायर 16 हुन्छ, चारको स्क्वायर बनाउन सक्छौँ र यो वाईको स्क्वायर छँदैछ है। अब के गर्छौँ त अनि यहाँ हेर्नु है, अब चाहिँ हामीले हेर्छौँ भने यहाँ छ एक्स स्क्वायर छ हैन, एक्स स्क्वायर अनि माइनस अनि फोर वाईको होल स्क्वायर यसरी गरेर हामीले बनाउन सक्छौँ है। चार वाईको होल स्क्वायर बनाउन सक्छौँ, मतलब यो स्क्वायर चाहिँ दुवैको, चारको पनि हो र वाईको पनि हो, त्यही थियो, चारको स्क्वायर थियो वाईको स्क्वायर थियो। अब मैले होल गरेर अनि त्यसपछि दुवैको स्क्वायर चाहिँ होलमा गरिदिएछु है। अब यहाँ अगाडि हेर्नु है, अब यहाँ चाहिँ हामीले यदि हेर्छौँ भने यहाँ चाहिँ x square minus four y square छ हैन, यसको मतलब a minus a square minus b स्क्वायरको फर्ममा यो पनि आएछ, त्यसकारण चाहिँ हामीले ए माइनस बी लेख्न सक्छौँ र ए प्लस बी लेख्न सक्छौँ है। यसरी गरेर चाहिँ यसको पनि चाहिँ एन्सर यसरी नै हुन्छ। ल हेर्नुहोस् है, अर्को चाहिँ हाम्रो क्वेसन यस प्रकारको छ। यहाँ चाहिँ नम्बर्सहरूमा दिइहालेछ है। यो के हुन्छ त अनि अब यो पनि हामीले गर्दाखेरि यहाँ दुई तरिका छ। जस्तै अब चाहिँ यो 10 को स्क्वायर हामीले गर्छौँ भने 100 हुन्छ, 8 को स्क्वायर गर्दाखेरि 64 हुन्छ, अनि 100 अनि 64 गर्दाखेरि कति हुन्छ त 36 हुन्छ। 100बाट चाहिँ 64 निकाल्दाखेरि 36 हुन्छ। यस्तो पनि गर्न सक्छौँ। अर्को एउटा तरिका छ कि जस्तै 10 को होल स्क्वायर थियो अनि त्यसपछि 8 को स्क्वायर थियो, यसरी गरेर हैन। अब चाहिँ यसलाई हामीले फर्मुला रूपमा गरौँ भने यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ त ए माइनस बी हुन्छ अनि यो ए प्लस बी हुन्छ। अनि त्यसपछि हामीले के गर्छौँ त 10बाट 8 निकाल्दाखेरि 2 भयो, अनि त्यसपछि 10बाट 8 जोड्दाखेरि कति भयो त अनि 18 भयो। अब 18 दुना जोड्दाखेरि कति भयो त अनि 36 भयो। यसरी गरेर हामीले चाहिँ यसको पनि गर्न सक्छौँ है। यस्तो चाहिँ क्वेसन आउँदाखेरि यसरी यसरी गर्ने, त यस्तो पनि गर्दाखेरि सही हुन्छ अनि यो फर्मुलाको रूपमा पनि गर्दाखेरि पनि सजिलो भइहाल्छ है। यहाँ हेर्नु है, यो चाहिँ हाम्रो त्रिपदीय खण्डीकरण आएको छ। चाहिँ यहाँ तीनवटा पदहरू छ, तीनवटा टर्महरू छ, एउटा टर्म, दोस्रो टर्म, यो तेस्रो टर्म। अब यस्तो क्वेसन्सहरूलाई हामीले सल्भ गर्दाखेरि के ध्यान दिनुपर्ने त अनि सबभन्दा पहिला हामीले यो 36 छ हैन, 36 को अगाडि 36 यहाँ अनि त्यसपछि एक्सको अगाडि कति छ त अनि 1 छ। 36 को 1 मा मल्टिप्लाई गर्छौँ त कति हुन्छ त अनि 36 हुन्छ। अब यो 36 अनि त्यसपछि यो 12 छ हैन, यो बिचमा कति छ त अनि 12 छ। अब हामीले 12लाई यसरी तोड्ने हो, यो 36लाई यसरी हामीले गर्ने हो भने चाहिँ यसको चाहिँ खण्ड बनाउने हो, 12 को केही केही खण्ड बनाउनु हो जुन चाहिँ गुणा गर्दाखेरि 36 होस् र जोड्दा अथवा घटाउँदाखेरि कति होस् त 12 होस्। अब हामीले यहाँ 36 को गर्दाखेरि यहाँ हेर्छौँ भने कति हुन्छ त अनि 2ले गर्दाखेरि कति भयो त अनि 18 भयो, फेरि 2ले गर्दाखेरि कति भयो 9 भयो, अनि 3 त्रिका 9। यहाँ हेर्नु है, अब यो चाहिँ हामीले गर्दाखेरि हैन कति कति आयो त 2 इन्टु 2 इन्टु 3 इन्टु 3 आयो। अब हामीले यसलाई यसरी यसरी गरेर दुई दुई खण्डमा हेर्छौँ, दुई दुई खण्डमा हेर्दाखेरि हामीले जोडेर अथवा घटाएर के ल्याउनु पर्यो त हामीले 12 ल्याउनु पर्यो। त 2 अनि 3, 3 त्रिका 9 भयो अनि 2 दुना 4 भयो। अब यो 9 र 4 जोड्दाखेरि 13 भइहाल्छ, त्यसकारण चाहिँ यो भएन है। हामीले के गर्नु पर्यो त 3 दुना 6, 3 दुना 6, 6 अनि 6 जोड्छौँ भने 12 हुन्छ र 6 इन्टु 6 गर्छौँ भने के हुन्छ त अनि 36 हुन्छ। यसको मतलब हामीले के थाहा भयो त अनि यो 12लाई यसरी टुक्र्याउने हो कि गुणा गर्दाखेरि त्यो 36 भइहालोस् र जोड्दाखेरि कति भइहाल्यो त 12 भइहाल्यो। ल हामीले त्यही काम गरिरहेको छौँ है। एक्स स्क्वायर माइनस अब यो 12 मैले के भने त अनि 6 प्लस 6 गर्नु पर्यो है। 6 र 6 जोड्छौँ भने 12 भइहाल्छ अनि त्यसपछि 6 र 6 को मल्टिप्लाई गर्छौँ भने 36 भइहाल्छ है। त त्यो 36 पनि लेखिदिउँ हामीहरू यतातिर। अब यहाँ एक्स स्क्वायर माइनस, अब यो कोष्ठ खोल्नु है, कोष्ठ खोल्दाखेरि यो भित्रको जुन साइन छ हैन त्यो परिवर्तन हुन्छ, त्यो ध्यान दिनु होला है। यहाँ चाहिँ सिक्स एक्स, एक्सको गुणा सिक्समा हुँदाखेरि सिक्स एक्स भयो, सिक्स एक्स, अनि त्यसपछि यो प्लसको चिन्ह माइनस भयो, अनि यो फेरि सिक्स एक्स प्लस 36 भयो। अब यसलाई चाहिँ हामीले मैले अघि नै सिकाएको जस्तै चाहिँ दुई दुईवटामा चारवटा भयो त दुई दुईवटामा कामन लिन्छौँ। एक्स स्क्वायर र छ एक्समा चाहिँ के कामन छ त अनि एक्स कामन छ, अनि के बच्यो त अनि एक्स बच्यो यहाँ, अनि माइनस, अनि यहाँ के बच्यो छ बच्यो। अब यहाँ माइनस, यहाँ के कामन आउँछ त एक्स त यसमा छैन तर छ कामन लिन सक्छ, माइनस छ कामन लिँदाखेरि यहाँ एक्स गर्छौँ। फेरि यहाँ हेर्नु है, हामीले जब यो कामन लिँदाखेरि माइनस यदि अगाडि माइनस छ कामन लिँदैछौँ, यहाँ अगाडि माइनस छ भने यो जब कोष्ठ राख्छौँ होइन हो त यो भित्रको जुन चिन्ह छ यो पनि परिवर्तन हुनेछ र बन्नेछ के माइनस छ छ 36। यहाँ 36बाट 6 कामन लिँदाखेरि सिक्स सिक्स 36 हुन्छ, त्यही भएर यहाँ कति बच्यो त सिक्स बच्यो। मैले अघि नै जस्तै भनेको जस्तै गर्नु है, जस्तै x minus six, x minus six यहाँ छैन, यो दुइटै एउटै जस्तै छैन त त्यसलाई एउटा लेख्ने, अनि यो एक्स अनि यो माइनस सिक्स लेख्ने यता पनि है, एक्स माइनस सिक्स गरेर यो पनि गर्ने। यही नै भयो हाम्रो एन्सर है। यसरी गरेर यो त्रिपदीय खण्डीकरण तिनवटा टर्म भएको चाहिँ खण्डीकरण यसरी हामीले गर्नेछौँ है। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ अर्कै किसिमको क्वेसन्सहरू आएको छ हैन। यहाँ हेर्नु त अलि डिफ्रेन्ट किसिमको क्वेसन आएछ। यसलाई चाहिँ गर्दाखेरि हामीले के गर्छौँ त नि यो टूलाई उतातिर राख्छौँ अनि यो सँगै सँगै राख्छौँ है। जस्तै नाइन वाई स्क्वायर भयो अनि plus one by nine y square भयो अनि यो प्लस टू गर्छौँ। अब यहाँ हेर्छौँ भने अब चाहिँ यो नाइन वाई स्क्वायर अनि यो पनि नाइन वाई स्क्वायर, अब हामीले के गर्न पाउँछौँ त अनि यो नाइनलाई हामीले थ्रीको स्क्वायर गर्न पाउँछौँ, थ्रीको स्क्वायर अनि यो वाईको स्क्वायर छँदैछ प्लस वान बाई यो नाइनलाई पनि हामीले थ्रीको स्क्वायर र वाईको स्क्वायर गर्न पाउँछौँ अनि प्लस टू गर्छौँ। अब चाहिँ यो थ्री र वाई सँगसँगै लेखिदिउँ अनि यो यसको चाहिँ होल स्क्वायर गरिदिउँ। यो चाहिँ अब यो स्क्वायर भनेको तिनको पनि हो र वाईको पनि हो, त्यसकारण हामीले होल स्क्वायर गरिदिउँ। अब चाहिँ यो वान अपन तिन वाईको चाहिँ यसको पनि चाहिँ हामीले के गर्ने त होल स्क्वायर गरिदिउँ प्लस टू। अब यस्तो गर्दाखेरि हेर्नु है, अब के हुन्छ त अनि a square plus b square छ। अब ए स्क्वायर प्लस बी स्क्वायरको फार्मुला भनेको के होला त अनि a square plus b स्क्वायरको formula के हो त अनि ए प्लस बीको whole square minus two a b गरेर हामीले फार्मुला खोल्छौँ है। यसको फार्मुला के हो त अनि यदि चाहिँ a square minus b square छ भने त्यसलाई हामीले के भन्छौँ त अनि ए माइनस बी र ए प्लस बी भन्छौँ होइन। तर यदि चाहिँ a square plus b square यदि दिएको छैन, a square plus b square दिएछ भने त्यहाँ हामीले के गर्छौँ त अनि ए प्लस बीको whole square minus two AB यसरी गरेर हामीले यो फार्मुलामा खोल्छौँ। त यही फार्मुलामा हाम्रो चाहिँ यो क्वेसन चाहिँ सल्भ हुनेछ। अब चाहिँ हामीले के गर्छौँ त अनि यहाँ हेर्नु है, जस्तै यहाँ दिएछ कि अब के दिएछ त अनि a square plus b square दिएछ होइन, त यसको मतलब three y plus one by three वाईको whole square यसरी गरिदिए होइन। अनि त्यसपछि अरू के थियो त माइनस टू अनि त्यसपछि ए अनि त्यसपछि बी अनि यो प्लस टू पहिलेदेखि छँदैछ है, प्लस टू पहिलेदेखि छँदैछ। अब हेर्नु है, यो चाहिँ यसरी गर्ने one plus one by three वाईको चाहिँ होल स्क्वायर त्यस्तै राखिदिने अनि त्यसपछि यो माइनस, अब यहाँ हेर्नु है टू लेखिदिउँ। अब यो थ्री वाई मल्टिप्लाईमा छ र यो थ्री वाई केमा छ त डिभाइडमा छ, त्यसकारण चाहिँ यसलाई काटिदिने। अब के बच्यो त अनि टू इन्टु वान गर्दाखेरि टू नै भयो अनि यो प्लस टू यहाँ गरिदिने। अब हेर्नु साथीहरू है, वान माइनस टू छ प्लस टू छ, यो चाहिँ यहाँ क्यान्सल भयो। अब के बचे त छ अनि बचेको छ three y plus one by three वाईको whole square गरेर बचेको छ है। यही नै हाम्रो चाहिँ के भयो त अनि एन्सर भयो है। यहाँ हेर्नु साथीहरू है, यहाँ भन्दैछ यदि x plus one by x is equal to four हुन्छ भने find the value of x square plus one by x square भन्दैछ। मतलब भन्दैछ x plus one by एक्सको मान 4 छ भने चाहिँ हामीले x square plus one by x स्क्वायरको चाहिँ मान पत्ता लगाउनु छ। अब चाहिँ यसलाई कसरी गर्ने त अनि हो, यहाँ क्वेसन के दिएको छ त अनि x square plus one by x square दिएको छ। त हामीले एक्स स्क्वायर प्लस यो वान बाई एक्सको चाहिँ होल स्क्वायर लेखिदिउँ है। अब यहाँ के आयो त अनि x square plus one by एक्सको square आयो, मतलब ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा यो आयो। त हामीले के गर्छौँ त अनि a plus one by a plus b गर्छौँ अनि होल स्क्वायर गर्छौँ। मैले के भने त अनि ए स्क्वायर प्लस बी स्क्वायरको फार्मुला कति हो त अनि ए प्लस बीको होल स्क्वायर माइनस टू अनि त्यसपछि ए अनि त्यसपछि के हुन्छ त अनि बी हुन्छ है। यसरी गरेर हामीले गर्छौँ। अब चाहिँ हेर्नु है, अब चाहिँ एक्स प्लस 1 बाई एक्सको मान कति भनेको थियो त अनि 4 भनेको थियो, त्यसकारण चाहिँ यसको ठाउँमा हामीले 4 लेख्छौँ अनि यहाँ चाहिँ स्क्वायर छ। अब माइनस यहाँ हेर्नु है 2 छ अनि यहाँ एक्स इन्टु एक्स छ, यो एक्स मल्टिप्लाईमा छ र यो एक्स डिभाइडमा छ, यो एक्स काटिदिउँ, कति बच्यो त अनि 2 इन्टु 1 बच्यो त 2 इन्टु 1 गर्दाखेरि कति हुन्छ त अनि 2 नै हुन्छ। त 4 को स्क्वायर गर्दाखेरि 16 भयो, 16बाट 2 घटाउँदाखेरि कति भयो त अनि 14 भयो हाम्रो एन्सर है। यसरी गरेर चाहिँ यसको पनि गरिन्छ है, फेरिबाट हेरिलिनु है।
कस्तो नजाने बनाउँदा।
ल यहाँ हेर्नु है चाहिँ अब एक्स स्क्वायर प्लस 9 एक्स प्लस 18 छ। अब चाहिँ यसको कसरी गर्ने त अनि मैले के भने त्यहाँ अनि तिनवटा जब टर्म हुन्छ नै, एउटा टर्म, दुईवटा टर्म, यो तिनवटा टर्म, तिनवटा टर्म आउँदाखेरि हामीले के गर्नुपर्ने त 18 को चाहिँ यसरी 18 को यसरी लास्टको 18 को मल्टिप्लाई यहाँ यसको अगाडिको भएको, अब यसको अगाडि 1 छ त्यही भएर 18 1 जा 18 मतलब 18 एकमा 18 हुन्छ, त्यस भएर 18 को हामीले फ्याक्टराइजेसन गर्नु पर्यो। 2 गर्दाखेरि 9 आयो अनि 3 त्रिका 9 आयो, यसको मतलब 2 इन्टु 3 इन्टु 3 आयो। अब चाहिँ भन्दैछ 9, यहाँ चाहिँ यो 2 3 अनि यो 3 यसरी प्रयोग गर्नु, त्यहाँ कति आयो त अनि जोड्दाखेरि 9 आओस् अनि त्यसपछि मल्टिप्लाई गर्दाखेरि कति आओस् त 18 आओस्। त 3 दुना 6 अनि 6 त्रिक 18 हुन्छ अनि 6 र 3 जोड्दाखेरि कति हुन्छ त 9 पनि हुन्छ है। यसको मतलब एउटा हाम्रो सङ्ख्या दुईवटा यो खण्ड गर्छौँ त एउटा सङ्ख्या आउँछ 6 र अर्को खण्ड के आउँछ त अनि 3। ल यहाँ गर्छौँ है एक्स स्क्वायर प्लस यहाँ चाहिँ कति गरेको थियौँ त 9लाई हामीले दुईवटा टुक्रामा 6 अनि 3 को टुक्रामा बाटेछौँ है, प्लस प्लस 18 है। यहाँ हेर्नु है एक्स स्क्वायर प्लस अब चाहिँ यो 6 इन्टु एक्स गर्दाखेरि 6 एक्स भयो प्लस 3 इन्टु एक्स गर्दाखेरि 3 एक्स भयो प्लस 18। अब मैले भनेको थिएँ कि दुई दुईवटा खण्डमा चारवटा आउँदाखेरि दुई दुईवटा खण्डमा चाहिँ हामीले साझा लिनुपर्छ। एक्स स्क्वायर र प्लस 6 एक्समा चाहिँ कमन के छ त अनि 6 छ, एक्स छ, एक्स कमन लिँदाखेरि यहाँ कति बच्यो त अनि एउटा एक्स बाहिर आयो त एउटा एक्स बचेछ प्लस यहाँ चाहिँ एउटा एक्स बाहिर निस्क्यो त कति बच्यो त अनि 6 बच्यो प्लस यहाँबाट 3 निकाल्दाखेरि 3 हामीले लियौँ होइन साझा। अब 3 निकाल्दाखेरि चाहिँ यहाँ के बच्यो त एक्स बच्यो अनि यहाँ 3 निकाल्यौँ बाहिर 18बाट 3 बाहिर निकाल्यौँ त त्यो कति बच्यो त 6 त्रिक 18 भयो होइन। हो त अब चाहिँ यहाँ हेर्नु त यो र यो सेम सेम छ होइन, त हामीले चाहिँ एउटा लेख्छौँ 6 प्लस एक्स प्लस 6 लेख्छौँ अनि त्यसपछि यो एक्स प्लस 3 यो अर्को ठाउँमा लेख्छौँ। यसरी चाहिँ हाम्रो यो के भयो त अनि एन्सर भयो है। अब चाहिँ अर्को क्वेसन, अब यहाँ अर्को क्वेसन छ है पी स्क्वायर प्लस 16 पी प्लस 63 छ। अब हेर्नु त यस्तो क्वेसनहरूमा चाहिँ यसलाई चाहिँ खण्डीकरण गर्दाखेरि हामीले के गर्नुपर्ने त यो पनि के हो त अनि तिनवटा चाहिँ टर्म छ, तिनवटा टर्म हुँदाखेरि मैले भनेको थिएँ कि यो 63 अगाडि यो पछाडिको अनि यो अगाडिको चाहिँ कोफिसियन्टलाई चाहिँ गुणा गर्ने, जति आउँछ त्यसलाई चाहिँ प्राइम फ्याक्टराइज गर्ने, प्राइम फ्याक्टराइज गरेर अनि त्यसपछि यो 16को खण्ड गर्ने, 16को खण्ड गर्दाखेरि जोड्दाखेरि 16 आओस् अनि गुणा गर्दाखेरि कति आउँछ त 63 आउँछ। अब हामीले भन्छ 9 अनि 7 गर्दाखेरि 9 सत्ते 63 हुन्छ र 9 र 7 जोड्दाखेरि कति हुन्छ त 16 हुन्छ। त हामीले त्यही गर्छौँ है प्लस यो 16लाई हामीले दुई भागमा गऱ्यौँ, 9 प्लस 7 गरिदियौँ पी प्लस 63। अब यहाँ पी स्क्वायर प्लस यो 9 इन्टु पी गर्छौँ भने 9 पी भयो प्लस 7 इन्टु पी गर्छौँ 7 पी भयो प्लस 63 गर्छौँ। अब चाहिँ पी स्क्वायर प्लस अनि त्यसपछि यो नै अब यहाँ चाहिँ के गर्ने त अनि दुईवटा खण्डमा आयो, दुई दुईवटामा हामीले चाहिँ साझा लिन्छौँ है दुई दुईवटामा। अब हेर्नु है पी अनि 9 पीमा पी स्क्वायर अनि 9 पीमा चाहिँ पी कमन लिँदाखेरि यहाँ पी बच्यो अनि यहाँ कति बच्यो 9 बच्यो प्लस यहाँ यसमा र यसमा हामीले 7 कमन लियौँ, 7 कमन लिँदाखेरि के बच्यो त अनि पी बच्यो अनि यहाँ चाहिँ प्लस बच्यो। यहाँ 63बाट 7 निकालेछौँ भने 7 निकालिसकेछौँ 7 9 63 9 बचेको छ है। अब यहाँ हामीले हेर्छौँ भने यो पी प्लस 9 र यो पी प्लस 9 भनेको सेम छ, त्यसकारण हामीले एउटा लेख्छौँ र यो पी प्लस 7 एउटा ठाउँमा लेख्छौँ अनि यही भयो हाम्रो चाहिँ एन्सर। यसरी गरेर हामीले यसको पनि एन्सर गरिदियौँ है। अब यहाँ हेर्नु है, मैले भनेको थिएँ कि यस्तो खालको क्वेसन आउँछ भने सबभन्दा पहिला लास्टवाला टर्म र पहिलोवाला टर्मको कोएफिसिएन्टको गुणा गर्ने, कोएफिसिएन्टको नम्बर्सहरूको गुणा गर्ने अनि जति आउँछ त्यसको प्राइम फ्याक्टराइजेसन गर्ने अनि चाहिँ जोड्दा अथवा घटाउँदाखेरि यहाँ चाहिँ जति बिचमा दिएको छ त्यति आउनु पर्यो। जस्तै 18 र 2 को गुणा गर्दाखेरि कति आयो त अनि 36 आयो। अब यो 36 को हामीले यसरी गर्छौँ भने 18 अनि त्यसपछि यहाँ 2 गर्छौँ 9 आउँछ, यहाँ 3 त्रिका 9 आउँछ, यानि 2 इन्टु 2 इन्टु 3 इन्टु 3। हामीले के गर्छौँ त अनि 5 आउँछ होला है, कति गर्छौँ त भने 5 आउँछ है। जस्तै अब कति 9 3 त्रिका 9, 3 त्रिका 9, 3 त्रिका 9 भयो अनि यो 2 दुना 4 भयो। अब 9बाट 4 घटाउँदाखेरि 5 आउँछ अनि त्यसपछि 9 चौक 36 हुन्छ है। यसरी गरेर हामीहरू बुझ्छौँ है। अब यहाँ हेर्नु है, 2x square अनि यो मैले के भने त अनि 9बाट चाहिँ 4 निकाल्ने त 5 आउँछ, 9बाट 4 निकाल्दाखेरि 5 आउँछ अनि त्यसपछि 9 अनि 4 को गुणा गर्दाखेरि 36 पनि आउँछ है, माइनस 18। अनि त्यसपछि यहाँ हेर्नु है, 2x square minus, अब यो चाहिँ माइनस, अब यो माइनस कोष्ठ खोल्दाखेरि है, कोष्ठ खोल्दाखेरि यो भित्रको चिन्ह परिवर्तन हुन्छ, ध्यान दिनु होला। 9x भयो होइन, 9x भयो अनि यो माइनस थियो, अब यो कोष्ठ खुलेछ त्यसकारण चाहिँ यहाँ प्लस भयो अनि त्यो 4x भयो माइनस 18। अब चाहिँ यहाँ हामीले के भन्नु, दुई दुईवटामा हामीले कमन लिन्छौँ, फेरि त्यही कुराहरू। अब यहाँ हेर्नु त 2 अनि 9मा केही कुरा मिल्छ त नि? मिल्दैन। 2 अनि 9मा केही पनि कमन मिल्दैन, तर यो एक्समा कमन मिल्यो। एक्स कमन आउँदाखेरि यहाँ कति बच्यो त अनि 2 बच्यो अनि एक्स बचेछ अनि माइनस अनि यहाँ 9 बचेछ, एक्स त बाहिर निस्क्यो। अब अरू के बच्यो त अनि प्लस। अब यसमा 4 अनि त्यसपछि 4 एक्समा र 18मा के कमन छ त अनि 2 कमन छ। 2 कमन लिँदाखेरि हामीले के बच्यो त अनि 2 एक्स बच्यो अनि त्यसपछि यहाँ चाहिँ कति आयो त माइनस अनि 2 बाहिर निकालेछौँ, 18बाट पनि 2 बाहिर निकालेछौँ, यसको मतलब 2 9 18 कति बचेछ त 9 बचेको छ। त्यसकारण चाहिँ हामीले यहाँ हेर्नु यो र यो मिल्दैछ दुईवटा, त एउटा लेखिदिउँ यसरी गरेर अनि त्यसपछि यो एक्स प्लस 2 अर्को ठाउँमा लेखिदिउँ। यही नै हाम्रो के भयो त एन्सर भयो है। ल यहाँ हेर्नु, अब हामीले चाहिँ एचसिएफ अनि एलसिएम चाहिँ कसरी फाइन्ड गर्ने त अनि एल्जेब्रिक एक्सप्रेसन्सहरूमा चाहिँ एचसिएफ र एलसिएमहरू पत्ता लगाउने तरिकाहरू यस प्रकारको छन्। जस्तै चाहिँ अब हामीले यदि हेर्छौँ भने यहाँ चाहिँ दुईवटा चाहिँ एक्सप्रेसन्सहरू दिएको छ, दुईवटा एक्सप्रेसन दिएको छ। अब भन्दैछ यो दुवैमा चाहिँ एचसिएफ कति होला त पत्ता लगाउनु भन्दाखेरि चाहिँ हामीले के गर्छौँ त अनि यहाँ चाहिँ लेख्छौँ फर्स्ट एक्सप्रेसन लेख्छौँ हामीले। फर्स्ट एक्सप्रेसन लेखेर अनि त्यसपछि 3x minus 6 लेख्छौँ। अब यहाँ हामीले 3x र 6मा हेर्छौँ भने यसमा र यसमा के मिल्दैछ त अनि 3 मिल्दैछ, यहाँ 3 मिल्दैछ, 3 बाहिर कमन निकालिदियौँ, एक्स यो लेख्यौँ अनि माइनस। अब चाहिँ एक 6बाट 3 निकाल्दाखेरि बाहिर कति बच्यो त अनि यहाँ 3 2 जा 6, 2 बचेछ है, यति हो। अब चाहिँ यो अब चाहिँ सेकेन्ड एक्सप्रेसन गर्छौँ। सेकेन्ड एक्सप्रेसन गर्दाखेरि हाम्रो सेकेन्ड एक्सप्रेसन त एक्स माइनस 2 पहिल्यैदेखि दिएछ, यसको मतलब हामीले हेर्नु त के मिलिरहेछ त अनि एचसिएफ भनेको के हो त अनि कुन चिज मिलिरहेछ हेर्नु त है, एक्स माइनस 2 यसमा पनि पहिलोमा र दोस्रोमा पनि एक्स माइनस 2 मिल्दैछ, त्यही भएर हाम्रो चाहिँ एक्स माइनस 2 के भयो त अनि एचसिएफ भयो। यहाँ हेर्नु है, अब चाहिँ यसको चाहिँ तिनवटा अभिव्यञ्जक यहाँ दिएछ, तिनवटा, यो एउटा पहिलो एक्सप्रेसन, दुईवटा एक्सप्रेसन र यो तेस्रो एक्सप्रेसन दिएको छ। त यसको चाहिँ फर्स्ट एक्सप्रेसन हामीले लेख्दाखेरि चाहिँ के लेख्छौँ त अनि ए प्लस बीको होल स्क्वायर छ। अब यसलाई के गर्ने त अनि खण्डित रूपमा लेख्ने, ए प्लस बी र ए प्लस बी गरेर खण्डित रूपमा लेख्ने। अब चाहिँ सेकेन्ड एक्सप्रेसन यसको गर्दाखेरि सेकेन्ड एक्सप्रेसन के छ त a square minus b square छ। हामीलाई थाहा छ a square minus b square के हो त ए प्लस बी हो र ए माइनस बी हो। अनि त्यसपछि तेस्रो एक्सप्रेसन दिँदाखेरि थर्ड एक्सप्रेसन गर्दाखेरि हामीले के दिएको छ त एबी प्लस बी स्क्वायर दिएको छ। अब यहाँ यसलाई चाहिँ हामीले यो पहिलोमा दोस्रोमा चाहिँ हामीले के मिल्दैछ त अनि कमन केही छ, बी कमन छ, के बच्यो त ए बच्यो अनि यहाँ बी स्क्वायर थियो, बी बाहिर निकाल्यौँ भने बी बचेछ। अब यहाँ हेर्नु यसको एचसिएफ कति होला त अनि एचसिएफ हामीले तिनवटामा हेर्छौँ भने के मिल्दैछ त अनि a plus b, a plus b र ए प्लस बी मिल्दैछ, जुन मिल्छ हाम्रो त्यही एचसिएफ होइन। एचसिएफ भनेको कति भयो त अनि ए प्लस बी भयो है। ल हाम्रो चाहिँ त्यसो।